ल अब चाहिँ नेक्स्टमा जाऊँ। अब हामी फर्मुला चाहिँ हामीले के भेटाइयो अरे हामीले tan theta is equal to plus minus M one A sorry M two minus M one divided by one plus M one M two चाहिँ हामीले के गरेर फाइन्ड गरेर फर्मुला होइन, यो फर्मुला हामीले फाइन्ड गरेर भने पारे डेन है। अब हामीसँग दुईवटा कन्डिसन हुन्छ, जब यो थिटा होइन, जब यो थिटा हामी कहिले कहिले त यो थिटा 90 डिग्रीमा त हुन्छ नि होइन, 90 डिग्री भनेको होला थाहा एक्ज्याक्टली सिधा लाइन होइन। When condition of perpendicular भनिदिन्छ यसलाई, पर्पेन्डिकुलर कन्डिसन है, कन्डिसन पर्पेन्डिकुलर कन्डिसन है। पर्पेन्डिकुलरलाई हामीले यसरी यो साइनले पनि देखाइन्छ होइन। पर्पेन्डिकुलर भनेपछि कहिले कहिले जस्तै जो एङ्गल हुन्छ नि, दुईवटा एङ्गललाई ट्याक्क मैले बिचबाट यस्तो एङ्गल भयो होइन, 90 डिग्रीमा भयो भने कहिले कहिले कन्डिसनमा क्वेसनले के दिन्छ, जस्तै हाम्रो 90 डिग्री हो भने यसको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू बन्न सक्छ कि होइन, त्यही भएर हाम्रो यस्तो दिन सक्छ होइन। यस्तो भयो भने के लेख्न सकिन्छ हामीले, अब यसलाई टेन थिटाको ठाउँमा मैले टेन थिटाको ठाउँमा त हाम्रो 90 डिग्री राख्न पऱ्यो नि त होइन, 90 डिग्री राख्न पऱ्यो किन भनेपछि हामीलाई के थाहा अहिले त हाम्रो कतिमा कन्डिसन के छ हाम्रो पर्पेन्डिकुलर कन्डिसनमा 90 डिग्री राख्न पऱ्यो भने पर यता के हुन्छ यो plus minus M one M two minus जे जे छ त्यही राखिन्छ हामीले one plus M one M two भने। अब यो भनेको कति हुन्छ, यो भनेको त न अनडिफाइन्ड हो नि त, वान बाई जिरो लेख्नै मिल्छ नि यसलाई होइन। अनडिफाइन्डलाई हामीले वान बाई जिरो लेख्यो भने त एउटै त हो नि होइन। भने के हुन्छ माथिको प्लस माइनस यो सेम भइहाल्यो, तल वान प्लस एम वान एम टूको यस्तै भइहाल्यो होइन। अब चाहिँ यहाँसम्म बुझ्नु भयो भने चाहिँ अब यसलाई मैले माथि क्रस मल्टिप्लाई गरिदिएँ, क्रस मल्टिप्लाई, यो चाहिँ पर्पेन्डिकुलर केसको लागि हेर्ने बुझ्ने पर्पेन्डिकुलर केस भनिन्छ यसलाई। अब मैले के गरेँ त माथि यो भनेको त अनडिफाइन्ड हो होइन, टेन 90 भन्ने हजुरले क्यालकुलेटरमा हान्नु भने त अनडिफाइन्ड देखाउँछ, त्यसलाई हामीले वान बाई जिरो लेख्नु, टेन 90 लेख्यो भने अनडिफाइन्ड हो, वान बाई जिरो भनेको नि वान अनडिफाइन्ड हो, त्यही भएर मैले टेन 90 ठाउँमा वान बाई जिरो राखिदिएँ कि। अब त्यही भएर माथि मैले मल्टिप्लिकेसन गरिदिएँ, माथि मल्टिप्लिकेसन गर्दा one into one plus M one into M two गरे पर के हुन्छ one plus M one M two मात्रै रहन्छ, वानसँग जे गऱ्यो भने त जिरोसँग मल्टिप्लाई गरे पर जिरो चाहिँ रहन्छ। भनेपछि हाम्रो फर्मुला के भन्छ यसको लागि M one M two is equal to minus one. यसरी चाहिँ हजुरको के हुन्छ फर पर्पेन्डिकुलर केस है, फर पर्पेन्डिकुलर सी केस, पर्पेन्डिकुलर केसको लागि यसरी चाहिँ हामीले के गर्न सकिन्छ फर्मुला हामीलाई यो चाहिँ हजुरको लागि इम्पोर्टेन्ट चाहिँ, यो चाहिँ हजुरले टिप्न सक्नुहुन्छ। टक्क यति यति गरिदिने, टक्क यस्तो गरिदिने, बिचमा एडिट गर्ने हो कि। ल अब हेर्ने, ल अब चाहिँ हामी चाहिँ अब पर्पेन्डिकुलर बुझेपछि अब नेक्स्ट टपिक छ हाम्रो फर the parallel, parallel भन्न आयो सरी, प्यारलल के प्यारलल हुन्छ नि, प्यारलल कन्डिसन। प्यारलल कन्डिसन भनेको कस्तो कन्डिसन भन्दा जब दुईवटा एङ्गल चाहिँ 180 डिग्रीमा छ भनेको कस्तो कन्डिसन भन्दा हेर्नु है, मानौँ एउटा ग्राफ छ, दुईवटा एङ्गल जस्तो कहिले कहिले त क्रस नभइकन यस्तो नै हुनसक्छ नि, दुइटै प्यारलल हुनसक्छ नि त होइन। प्यारलल भएको कन्डिसनमा के लेख्न सकिन्छ, यसलाई त सेमै त भयो नि त हाम्रो होइन, फर्मुला मानौँ सेमै छ अरे होइन, फर्मुला के छ सेम छ। अब यसमा मैले लेख्छु कसरी, हाम्रो फर्मुला के थियो tan theta is equal to M one minus A sorry M one भन्न जहिले M two minus M one divided by one plus M one M two है, हाम्रो यो फर्मुला छ होइन। अब टेन थिटाको भनेपछि यो के हुन्छ जहिले नि ट्याक्क 180 डिग्रीमा उठ्छ नि त होइन, भनेपछि अहिले त 90 लेख्यो पर्पेन्डिकुलरमा भने पर यो के हुन्छ कि यो कन्हरू किन अब है म लेखिदिन्छु फर the case CAS, यो क्वेसन सक्छ हजुरलाई, यो हजुरले त्यसै गरेर भन्ने हुन्छ, यसबाट चाहिँ हजुरको यो फर्मुलाबाट चाहिँ हजुरलाई क्वेसन सोध्छ यसैमा है। For the case of parallel gram है, प्यारलललाई मैले यसरी लेख्छु, दुईवटा लाइन यस्तो हुन्छ नि त प्यारलल है, सिक्ने नयाँ कुरा है, प्यारलल केस है, फर प्यारलल केस, यसलाई प्यारलल केस लेखिदिएँ मैले। प्यारलल केसमा चाहिँ हामीले के लेख्न सकिन्छ, थिटाको ठाउँमा 180 राख्न सकिन्छ, 180 है, is equal to के हुन्छ M two minus M one divided by one plus M one M two. यहाँसम्म बुझ्नु होला होइन, यहाँसम्म हजुरले बुझ्नु होला है। अब टेन 180 भनेको के हुन्छ जहिले पनि जिरो हुन्छ, हजुरले क्यालकुलेटरमा थिचेर हान्नु हो भने होइन, नभए हजुरलाई कोही बेला थाहा छ भने यसको भ्यालु चाहिँ जिरो हुन्छ, जिरो। अब मैले जिरोलाई जिरो डिभाइडेड बाई वान लेखेर केही फरक पर्छ र पर्दैन नि त होइन। अहिले त हामीले उसमा अघि हामीले के लेखेको थियौँ वान बाई जिरो लेखेको थियौँ, यो भनेको त अनडिफाइन्ड थियो होइन, टेन नाइन्टीको पनि अनडिफाइन्ड, वान बाई जिरो पनि अनडिफाइन्ड भएर यो लेख्न मिल्यो भने यसमा पनि त वान जिरो डिभाइडेड बाई वान लेख्न मिल्यो नि त जिरोको ठाउँमा होइन। भनेपछि के हुन्छ यो M two minus M one हुन्छ divided by one plus M one एम टूको जे छ त्यही हुन्छ। भनेपछि माथि मल्टिप्लिकेसन हुँदा जिरो जो भयो, यता मल्टिप्लिकेसन हुँदा के हुन्छ? M two minus M one is equal to zero हुन्छ। भनेपछि के हुन्छ लास्टमा formula? M one is equal to M two भनेर हामीले प्रुभ गर्न सकिन्छ। यसलाई हामीले उता लग्यो भने के हुन्छ? M one is equal to M two भनेर हाम्रो के भयो? प्रुभ भयो। यसरी इजी छ हजुरको है। यति चाहिँ हजुरको के हुन्छ तिनवटा फर्मुला, कुन कुन फर्मुला? एउटा यो फर्मुला, फर्स्टमा फर्मुला के भयो? यो टेन थिटावाला formula, tan theta is equal to M two minus M one divided by one plus M one M two। Second formula है M one is equal to M two for केसको लागि condition, for parallel condition, case लेखिदिन्छु, फर प्यारलल केस। थर्डमा हाम्रो M one into M two is equal to minus one for केसको लागि, फर पर्पेन्डिकुलर केसको लागि है। यति तिनवटा फर्मुला हजुरले याद गर्नुभयो भने होइन, हजुरको के हुन्छ क्लास टेनको चाहिँ लगभग यसबाट सोध्न सक्ने क्वेसनहरू हजुरले सल्भ गर्न सक्नुहुन्छ होला। आजको लागि, सरी, आजको लागि नै, अब नेक्स्ट भिडियोमा चाहिँ अब हामी भेटौँ।